भएको हो? गाला साला पड्काइदिन्छु। पुष्टि गर्न सक्छस् तेरो स्क्रिनसट लिएर? यो पुष्टि भएन भने के गर्छस्? म लिएर जाम साइबर ब्युरो जाम? पुष्टि गर्न सकेनस् भने के गर्छस्? साथी हो कि बुढा हो त? विनिता भन्ने भन्, पख तेरो स्क्रिनसट राख्छु नि म, पख्न ल। बुझेर बोल र जोसँग नि फोटो खिच्यो बस्यो हिँड्यो भन्दैमा यहाँ कोही पनि बुढा हुँदैन, विचार गर। फेरि गाला साला रन्काइदिन्छु नि अहिले फेरि चाहिने नचाहिने बोल्दाखेरि त। फर्स्ट बुढा सत्यराज भनेर कहाँ हो कहाँ, फेरि नामै थाहा छैन। नागरिकताको प्रतिलिपि कति दिनमा निस्किन्छ कसैलाई थाहा छ भने कमेन्ट गर्नु त। एक दिनमै निस्किन्छ, गफ हाने कि के हो भन्नु त। त्यही त हेर्नु न, फुलेर यस्तो बेहाल छ। फुलेको नि कहाँ भन्नु न, यही कञ्चटामा यस्तो भनेर के गर्ने गर्ने कपाल नि कसलाई कसले हेर्छ र, यत्तिकै ठिक छ जस्तो लाग्छ। टाइम पनि हुँदैन, अल्छी पनि लाग्छ। पार्लर गएर बसिराख्न फेरि मलाई यति अल्छी लाग्दैन। 3 दिनमै निस्किन्छ, 3 दिनमा निस्किन्छ। मेरो पनि बनाउनु पर्यो क्या, मेरो त 3 दिनमै निस्केको हो दिदी रे। हो, के गर्नुपर्ने हो? जहाँबाट बनाएको त्यहीँ जानु पर्यो होइन? फेरि एक दिनमै हुन्छ, कुसमा जानु छ फेरि, कस्तो गाह्रो छैन। खातेको बान कन्ट्याक्टमा छैन। ओडाबाट सिफारिस लानुपर्छ। कहाँको ओडा? जहाँको नागरिकता त्यही ओडाबाट हो। नाम नलिनु है बुढा कलेक्सनको यतातिर, म त दिक्क लाग्छ। बुढा कलेक्सन गर्ने, प्रोपर्टी कलेक्ट गर्ने, आमामामा कस्तो रमाइलो जिन्दगी। I am the single mom, I struggle so much. म अरूको लागि प्रेरणाको स्रोत बन्छु। ओ my God, अरूको सम्पत्ति धुतेर प्रेरणाको स्रोत रे। हाँसौँ कि रुम म त छ। हिम्मतवाली त छु म, मलाई नि फिल हुन्छ एक्लै अहिले फिल हुन्छ मलाई। पहिला हिम्मतवाली भन्दा त मान्छेले मलाई के सोचेर हिम्मतवाली भने हो जस्तो लाग्थ्यो होइन। अहिले चाहिँ फिल हुन्छ क्या, म साँच्चीकै हिम्मतवाली नै हो भन्ने चाहिँ। यो छोरीले सिरानीहरू लगेर बाहिर खेलेर आएर फोहोरमा टाउको राखेर सुत्नुपर्छ, हैरान है छोरछोरी पनि। हामी मर्न दिन्नौ नि रे। ओहो नि, तपाईँहरू कहाँ विदेश विदेशमा हुनुहुन्छ, म यहाँ नेपालमा छु, अनि मर्न नदिएर हुन्छ त? म आफै मरिहाल्छु नि। कपाल हेर न फुलेर कस्तो बुढी भइसकेँ। ओ my God, कोही आयो भने पठाइदिउँला रे। अब चाहिँ म छोड्दिनँ, अब चाहिँ म गनेर बस्छु। कसम आकाश भन त, आइफोन 16 त्यहाँ कति पर्छ नेपाली पैसा? सेम हो, सेम पर्छ आइफोन 16।
म त बिग्रेर बनाएको पनि छैन पैसा, कसम पैसा पनि। अब तिमी त भ्लग्स पनि हेर्छौ होला, थाहा पनि होला। अब त्यही हो, अलिअलि स्ट्रगल गरेको पैसा जसो तसो काठमाडौँमा घर बनाउँछु भनेर राखेको हो है। एक्सचेन्ज नगरौँ, बनाम कि एक्सचेन्ज गरौँ कि सोचेर सोचेर म बौलाउनु लागिसकेँ भने। एक्सचेन्ज गऱ्यो भने पैसा थप्नुपर्छ। फेरि मेरो यति अनलकी कि मेरो यो आइफोन 14 प्रो म्याक्स किन्ने बित्तिकै गोजीबाट, हिमेशको गोजीबाट खसेर पछाडिको क्यामेरा सहित चङचुङ फुट्या क्या। अहिले फेरि अस्ति पानीमा भिजाएँ, झन् साउन्ड बिग्रिरह। उस्तै त रहेछ नि यता र उता भनेपछि उस्तै रहेछ। किन उता त ट्याक्स तिर्न पर्दैन, सस्तो पर्नुपर्ने होइन। मेरो चाहिँ कहिले पढ्नुहुन्न कमेन्ट रे, पढ्दैछु। मेघा I love you, love you too. पहिला म डान्स टिचर थिएँ, कसरी थाहा पाउनुभयो? किनेर बोक्नु न, अब घर नबनाउनु रे। घर बनाउनु परेन, कस्तो कुरा गर्नुहुन्छ। भाडाको घरमा बसेर भाडा तिर्दा तिर्दा अनुहारै न्याउरो भइसक्यो। छोरी पाल्ने कि भाडा तिर्ने कि छोरीको स्कुलको फी तिर्ने कि फ्ल्याटको 20,000 तिर्ने कि। कमाइ हुन्छ, कमाइ नहुने होइन, तर आजकल कामै राम्ररी गर्न मन लाग्दैन। खै कस्तो फ्रस्ट्रेसन लेभल बढेको हो कि के हो के हो। घर बनाएपछि बिजनेस गर्न मन छ साथीहरू। नआत्तिनु रे। आकाश मलाई लोन देऊ न यार, पैसा छ भने। अहिले होइन, घर बनाउँदाखेरि। साँच्चीकै सिरियसली भने म इनबक्समा भन्छु यो कुरा चाहिँ, यहाँ भन्दिनँ। धेरै होइन तर थोरै, तिम्रो एक महिनाको तलब जति नै। अँ भन्दैछ अझै। कति आकाश आकाश ऊ मेरो पुरानो साथी हो क्या, त्यही भएर त्यो कम्फोर्टेबल हुन्छ नि एउटा। के भनेको तिमी धनी छौ त? अब म धनी नै छु, तिमी मलाई धनी नै सोच, तर मलाई अलिअलि पैसा पुगेको छैन घर बनाउनलाई। तिम्रो एक महिनाको तलब हो कसम, म रिटर्न गर्छु फेरि। घर बनाउने भनेको not a jokes नि त, त्यति पैसा मसँग छैन। हेर भएको पैसा मैले जग्गा किनिहालेँ, अनि अब सुन बेचेर अलिअलि भएको पैसाले भनेको हो क्या। मलाई चाहिँ 10 लाखको जरुरत छ। अब तिमीले 4-5 ल्याक्स दियौ भने अनि अलिअलि त कमाइहाल्छु नि, अनि तिम्रो पैसा बढी भए 7-8 महिनामा रिटर्न गरिदिन्छु। के हो रिटर्न नगरे पनि हुन्छ अरे? आमा रिटर्न गर्नु परेन बिचरा उसको कमाइ मार्छन् बाउ आमाले। आकाश तिमीले बिहा गरे कि नै? तर छैन जस्तो लाग्छ बिहा गरे त, प्रोफाइल हेर्दा त छैन जस्तो लाग्छ, तर केटाहरूले लुकाउँछ।